जय मसीह। हामी सुरुको प्रार्थना गरौँ है त। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँले हामीलाई रातभरिको सुरक्षा दिनुभयो। अनि प्रभु, त्यसै गरेर आज यो सुन्दर बिहानीमा तपाईँले हामीलाई बिउँताउनु भयो, नयाँ आयु थपिदिनु भयो। र प्रभु, आज हामीलाई विशेष गरेर आज विशेष दिनमा प्रवेश गराउनु भएको छ, नयाँ दिन नयाँ समयमा प्रभु, त्यसको लागि सबैको लागि धन्यवाद छ प्रभु। आजको विशेष जुन आज हुन गइरहेको क्लासलाई तपाईँको हातमा राख्दछु प्रभु। तपाईँको छोरालाई तयारी बनाइसक्नु भएको छ, म विश्वास गर्दछु प्रभु। आज पवित्र आत्माद्वारा तपाईँको छोरालाई आत्मिक जीवन दिनुहोस् र प्रभु, बुझाउनमा ज्ञान दिनुहोस् प्रभु। र उहाँको हरेक पारिवारिक अनि मण्डलीदेखि लिएर प्रभु, उहाँको व्यक्तिगत जीवनमा प्रभु तपाईँले सहायता गर्नुहोस्, सेवकाईमा सहायता गर्नुहोस्। र हामी जहाँ जहाँबाट जोडिँदैछौँ, जोडिसकेका छौँ, सबैलाई प्रभु तपाईँले हामीलाई ज्ञान दिनुहोस् र प्रभु आउनेहरूलाई पनि प्रभु त्यो मन दिनुहोस्। जति आज हामी अनलाइनबाट जोडिँदैछौँ प्रभु, जहाँ जहाँबाट जोडिँदैछौँ, सबैको इन्टरनेटहरूदेखि लिएर सबै कुरोमा प्रभु तपाईँले हामीलाई सुरुदेखि अन्तिमसम्म आजको क्लासमा तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। र प्रभु, आज जति पढ्नेछौँ, बुझ्ने सुन्नेछौँ, त्यो बुझ्नमा प्रभु तपाईँले हामीलाई त्यो मन अनि हृदय दिनुहोस् प्रभु। आज बुझिकन प्रभु, जति सिकेका कुराहरू प्रभु हामीले हाम्रा मण्डलीहरूमा, विश्वासी जनहरूमा प्रभु तपाईँको राज्यमा खर्चिन सकेको होस् प्रभु भनी म बिन्ती प्रार्थना गर्दछु प्रभु। आज सबै कुरो तपाईँको हातमा राख्दै माग्छु आशिष येशू प्रभुको नाउँमा, आमेन।
तपाईँलाई धन्यवाद। विशेष गरी आज पनि हामी क्लासमा आइसकेका छौँ। आज हामी प्रेरितको पुस्तक 10 अध्याय सकिसकेर हामी 11 अध्यायमा छौँ। 10 अध्यायमा हामीले कर्नेलियसको विषयमा हेर्दैछौँ। पत्रुस कर्नेलियसको घरमा गएको र त्यहाँ गएर प्रचार गरेको कुराहरू र जुन कुरा अरूहरूलाई मन पर्दैन थियो, कारण चाहिँ उनीहरूले अन्य जातिहरूलाई चाहिँ प्रभुको प्रचार गर्न रुचाउँदैन थियो। उनीहरूले अशुद्ध व्यक्तिहरू अनि यहुदी मत नमान्नेहरू भनेर गरेको कुराहरू हामी देख्न सक्छौँ। आज विशेष गरी अध्याय 11मा आएका छौँ, जसलाई हामी दुईवटा अनुच्छेदहरू देख्न सक्छौँ। यहाँ अध्याय 11मा 1देखि 18मा पत्रुसले गैर यहुदीहरू परिवर्तन भएका प्रतिवेदन मण्डलीलाई बुझाएको हामी देख्छौँ। जब मण्डलीले उसलाई प्रश्न गर्न थाल्छ, प्रश्न किन गर्छ भने तिमी यहुदी भएर पनि किन अन्य जाति घरमा गएर खायौ बस्यौ, किन गएको भनेर प्रश्न गरे पछाडि अनि मलाई प्रभुको आत्माले यी कामहरू गर्नुभयो र त्यस ठाउँमा पनि प्रभुले जसरी पेन्टेकोसको दिनमा र हिजो आजको दिनमा हाम्रो जीवनमा गर्नुभएको छ, सोही काम अरूको जीवनमा पनि त्यहाँ गरियो भनेर उसले प्रतिवेदन दिएको छ। यसको मतलब चाहिँ प्रश्न उठे पछाडि उसले एउटा त्यहाँ गएर उत्तर दिएको चाहिँ हामी देख्न सक्दछौँ। परमेश्वरले कसरी तिनलाई कर्नेलियस घरमा लैजानुभयो र कसरी गैर यहुदीहरू परमेश्वरमा आए भन्ने कुरालाई पूर्ण बताउँदै आफ्नै बचाउ गर्न खोजिराखेको चाहिँ हामी पत्रुसले देख्न सक्छौँ। यो चाहिँ 11 अध्यायको पहिलो अनुच्छेदमा हामी देख्न सक्दछौँ। नभएदेखि उसलाई पनि एकदमै गाली गरेको छ, प्रेरितहरूले सताएको छ आफ्नै साथीभाइहरूले, तर उसले परमेश्वरको नाउँमा म यसरी परमेश्वरले गर्दाखेरि गएको भन्ने कुरा प्रतिवेदन दिएको छ। दोस्रो अनुच्छेदमा आयो भने चाहिँ विशेष गरी उसले एन्टिओखियामा भएको मण्डलीको सेवकाईहरूलाई सुरुवात गरेको हामी देख्न सक्छौँ। स्तेफनसमाथि आइपरेको सतावटको कारण विश्वासीहरू छरपष्ट भए पनि वचनलाई विभिन्न विभिन्न क्षेत्रमा भएका यहुदीहरूसम्म फैलियो। यी क्षेत्रहरूका प्राथमिक भाषा भनेको ग्रिक थियो। एन्टिओखिया भनेको त्यस भेगको सबैभन्दा ठुलो सहर थियो तथा रोमको सिरिया प्रान्तको राजधानी थियो र त्यसमा झन्डै 5 लाख भन्दा बेसी जनसङ्ख्या थिए। प्राचीन समयमा केवल रोम र अलेक्जेन्ड्रिया मात्र ठुला सहरहरू थिए। यहुदी इसाईहरूले परमेश्वरको वचन केवल अन्य यहुदीहरूसँग मात्र बाँडे, किनकि तिनीहरूले अहिलेसम्म 10 अध्यायको 1देखि 11 र 18का घटनाहरूलाई सुनेका थिएनन्। यसको मतलब के थियो भन्नु त्यहाँ ग्रिक बोल्ने मानिसहरू थियो, ग्रिकहरू थियो। अनि एन्टिओखियाको विश्वासीहरूले चाहिँ आफ्नो जाति बाहेक बाहिर सुसमाचार सुनाउँदैन थियो। उनीहरू प्राय आफ्नै जातिभित्र रोमली व्यवस्था थियो। किन भन्नु पर्दाखेरि चाहिँ उनीहरूले जुन कर्नेलियसको घरमा भएको घटनाहरू थाहा पाएको थिएन, सुनेको थिएन, अन्य जातिलाई पनि परमेश्वरले प्रेम गर्नुभएको छ भन्ने कुरा थाहा नभएको कारणले गर्दा उनीहरूले प्रचार गरेका हामी पाउँदैनौँ। उनीहरू भित्रै रमलिरहेका हामी देख्छौँ। तर परमेश्वरको यी हात यी मानिसहरूमाथि थियो र धेरै मानिसहरू येशूमा विश्वास भए भनेर चाहिँ 21 पदमा हामीले हेऱ्यो भने त्यो कुराहरू पाउन सक्छौँ। यरूशलेमको मण्डलीले बारनाबासलाई एन्टिओकियामा भएको परिस्थितिको जाँच गर्न त्यतैतिर पठाए। तब उनले परमेश्वरको अनुग्रहलाई कार्यरत भएको देखे। जब बारनाबासले त्यो कुराहरू देख्छ, बारनाबासलाई चाहिँ के भइरहेछ त्यहाँ भनेर पठाउँछ। जब बारनाबास त्यस ठाउँमा पुग्छ अनि त्यहाँ परमेश्वरले काम गर्नुभएको कुरा उसले देख्न थाल्छ है। अनि उनी आनन्दित भए र परमेश्वरमा विश्वासयोग्य रहन तिनीहरूलाई उत्साह दिए। उनले शाऊललाई खोज्दै टार्टस गए। अब त्यस पछाडि चाहिँ शाऊल, जसले हामीले अघि अस्ति हामीले हेर्दै थियौँ कि शाऊल जसले स्तिफनस मार्ने बेलामा त्यहाँ पनि थियो भन्ने कुराहरू, अनि त्यो व्यक्तिलाई खोज्न गएको हामी पाउँदछौँ 25 पदमा चाहिँ। अनि यी नयाँ विश्वासीहरूलाई चेलापनमा हुर्काउनको निम्ति एन्टिओकियामा ल्याए। अनि अब चाहिँ शाऊललाई के को लागि ल्याउँदैछ त? त्यहाँ भएका विश्वासीहरूलाई हुर्काउनका लागि एन्टिओकियामा ल्याउँदै गरेको पनि हामी त्यहाँ पाउन सक्छौँ पद 25मा। अब 11 अध्यायमा हामीले सिक्ने भन्ने कुरा चाहिँ यही नै कुरा हो कि सबैभन्दा पहिलो कुरा परमेश्वरले अन्य जातिलाई प्रेम गर्नुभएको कुरा, कर्नेलियसको घरमा जानुभएको कुरा। दोस्रो कुरा, शाऊल चाहिँ टार्टसतिर गएको रहेछ। अनि त्यस ठाउँमा हामीले हेर्ने हो भनेदेखि चाहिँ त्यो शाऊललाई खोजेर लिएर आउने, चेलापनमा हुर्काउने काम चाहिँ बारनाबासले गरेको छ। किनकि त्यो एन्टिओखियाको मण्डलीलाई हुर्काउनका लागि चाहिँ अर्को एकजना अगुवाको खाँचो थियो। अनि त्यही खाँचो भएको कारणले गर्दाखेरि उसले पावल अथवा शाऊललाई खोजेर लिएर आउँछ। अनि सोही शाऊल चाहिँ अब त्यहाँ पावल भएको हामी देख्न पनि सक्दछौँ। विशेष गरी के शाऊल एन्टिओखियामा आएर त्यहाँको एउटा एल्डर हुनको निम्ति पर्याप्त मात्रामा परिपक्व थिए। विदेशी संस्कृतिमा सेवा गर्नको निम्ति उसलाई आवश्यक पर्ने कुरा उसँग थियो। के यो फरिसीहरूका फरिसी, यो फिलिपीमा उसले भनेको कुरा छ, फिलिपी 3:5मा म फरिसीहरूको बिचमा फरिसी, ग्रिकको हकमा ग्रिक भनेको जुन शब्द चलाएको छ, ऊ भाषागत रूपमा सबै कुरामा जानकार भएको र ज्ञानले पूर्ण भएको व्यक्ति भएको कारणले गर्दा ऊ त्यो कुरामा सम्भव र ऊ एकदमै योग्यका व्यक्ति थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्दछौँ। परमेश्वरले उहाँको कार्यलाई तीव्र पार्नको निम्ति तपाईँको सेवकाईमा हातेमालो गर्न बोलाउनु भएकाहरूसँग सुरक्षित हुनुहोस्, तुलना गर्नुहोस्, तपाईँको लक्ष्यलाई पुरा गर्नुहोस्। अब धेरै पटक हामी सेवकाईमा हेर्दाखेरि चाहिँ ए यो मान्छे त्यस्तो, त्यो मान्छे त्यस्तो भयो भन्ने गर्छौँ। वास्तवमा हामीले याद गर्नुपर्ने, ख्याल गर्नुपर्ने कुरा चाहिँ तपाईँ र हाम्रो मण्डलीको सेवकाई अगाडि बढाउनु छ भने चाहिँ त्यो व्यक्तिलाई परमेश्वरले बोलाउनु भएको हो कि होइन, परमेश्वरले कुन चाहिँ कामको लागि चलाउन खोज्नु भएको छ, त्यो कुरा बुझ्न जरुरी छ। बारनाबासलाई यो थाहा थियो कि शाऊलले चाहिँ एक दिन पावलको काम गर्न सक्छ, शाऊल चाहिँ एक दिन परमेश्वरको राज्यको निम्ति अगाडि बढ्न सक्छ भन्ने कुरा बारनाबासलाई थाहा थियो। त्यस कारणले शाऊलले बारनाबासलाई, के अरे बारनाबासले शाऊललाई खोजेर लिएर आएर त्यहाँ सेवकाईमा बढाएको देख्न सक्छ। चाहिँ हामीले सेवकाईमा पनि जस्तो सुकै खतरा जोखिमपूर्ण परिस्थितिहरू आए तापनि हामीले बुझ्नुपर्ने कुरा के हो भन्नु पर्दाखेरि यदि त्यो व्यक्ति परमेश्वरले बोलाउनु भएको छ भने उसको जीवनबाट परमेश्वरले काम गर्ने पक्का छ। यो चाहिँ हामीले बिर्सिनु हुँदैन है। यति कुरा बिर्सेन भनेदेखि चाहिँ हामीले अगाडि बढ्न सक्छ भन्ने कुरा चाहिँ 11 अध्यायले हामीलाई सिकाउन सकेको छ। अब 12 अध्यायको 1 देखि 25 है, यहाँ तीन अनुच्छेदहरू छन्। यो 121 देखेको चाहिँ 12को 1 देखि 25 हो है। अनि 12 अध्यायमा हामी तीनटा अनुच्छेद पाउँछौँ। अनि पहिलो अनुच्छेदमा हामीले देख्न सक्छौँ, पहिलो अनुच्छेद 1को, के अरे, 12को 1 देखि 5सम्म छ। त्यहाँ यूहन्नाका भाइ प्रेरित याकूबलाई मारियो र पत्रुसलाई झ्यालखानामा बन्दी बनाइयो। हामीले 12 अध्यायमा हामीले हेर्ने बित्तिकै त्यहाँ चाहिँ के भन्छ भन्नुपर्दाखेरि यूहन्नाका भाइ याकूबलाई पहिलोचोटि प्रेरितहरूमध्ये पहिलो शहीद भएको हामी देख्न सक्छौँ। अघि नै चाहिँ डिकनमा अथवा स्तिफनस भनेको पछि चुनिएको भयो। येशूले चुन्नु भएको व्यक्ति याकूबलाई चाहिँ, याकूब भएछ, याकूबलाई मारिएको कुरा पाउँदछौँ। अनि हेरोद राजाले चाहिँ त्यहाँनिर विशेष गरी राजा हेरोदले एउटा प्रेरितलाई घाँटी छिनालेर मारेको छ। त्यसपछि पत्रुसहरूलाई झ्यालखानामा हालेको कुरा हामी देख्न सक्दछौँ। अनि त्यतिखेर कतिजना पनि रिसाउँछ त्यहाँ, एकैपटक समातेको पत्रुसलाई चाहिँ छोड्ने, अरूहरूलाई छोड्ने, याकुबलाई चाहिँ किन मारियो भन्ने कुराहरू पनि प्रश्न हुन सक्छ। तर त्यो चाहिँ के हो? परमेश्वरको उद्देश्य र योजना। तपाईँ हामीले यूहन्ना र याकुबको विषयमा हेऱ्यो भने सबैभन्दा छिटो मर्ने याकुब देखिन्छ, सबैभन्दा ढिलो मर्ने यूहन्ना देखिन्छ। यो दाजुभाइको सम्बन्धमा प्रभुले त्यसरी नै चलाउनु भएको हामी देख्न सक्छौँ। यो याकुब भनेको येशूका भाइ, जसले याकुबका पुस्तक लेखेका तथा यरूशलेम मण्डलीको प्रभाव अगुवा भएर रहेका होइनन्। अब यहाँ बाइबलमा याकुब धेरैजना छ। यो याकुब चाहिँ के त? याकुब भन्ने बाइबलमा भएको पुस्तकको याकुब होइन, यूहन्ना भन्ने प्रेरितको भाइ अर्को पनि, त्यो पनि प्रेरित नै हो, याकुब चाहिँ मारिएको हामी पाउन सक्छौँ। अब 6 देखि 19 सम्म हामीले हेऱ्यौँ भने पत्रुसलाई मुक्त गरिएको कुरा हामी तपाईँलाई थाहा छ है। झ्यालखानामा थियो अनि स्वर्गदूतहरूले उसलाई झ्यालखानाबाट मुक्त बनाइएको कुरा। पत्रुस झ्यालखानाबाट मुक्त भइन्जेलसम्म पूर्ण रूपले बिउजिएन। ऊ झ्यालखानाबाट निस्किन्जेलसम्म पनि उसले बिउजेको थिएनन् भन्छ। स्वर्गदूतले उनलाई उठाउँदै निर्देशन दिनुभयो अनि स्वर्गदूतले मुख्य गेटबाट बाहिर नलौन्जेलसम्म पूर्ण रूपले जागिसकेका थिएनन्। अनि यहाँनिर चाहिँ परमेश्वरको काम गर्ने व्यक्तिलाई अर्थात् पत्रुसलाई चाहिँ स्वर्गदूत आफैले झ्यालखानाभित्र गएर झ्यालखानाको बन्धनहरू तोडेर ऊ चाहिँ अर्धनिद्रा भन्छ होला सायद मेरो विचारमा, उसलाई थाहा पनि छ जस्तो थाहा पनि छैन जस्तो गरी झ्यालखानाबाट बाहिर लिएर आइएको चाहिँ यहाँनिर पाउन सक्दछौँ। यदि परमेश्वरले तपाईँ र हामीलाई पनि त्यसरी नै हाम्रो पापको बन्धनबाट, संसारको कुनै पनि दासत्वहरूबाट प्रभु येशूले चाहिँ यदि हामी उहाँको महिमाको निम्ति भक्तिसाथ लागिराख्यौँ भने यसरी नै तपाईँ र मलाई थाहै नपाइकन निकाल्न सक्नुहुन्छ भन्ने शिक्षा चाहिँ यहाँबाट हामी पाउन सक्दछौँ। जसरी पत्रुस ख्रीष्टको निम्ति झ्यालखाना पुगेको थियो, तर झ्यालखानाबाट निस्केको उसले पत्तै पाएन। आज तपाईँ र हामी पनि समस्याहरू विभिन्न कुराले झ्यालखानामा हुनसक्छ, बन्धनहरूमा हुनसक्छ। अनि यी सबै कुराको बावजुद हामीले के गर्नुपर्छ त? पहिले धार्मिकताको खोजी गर्नुपर्छ। जसले धार्मिकताको खोजी गर्छ, त्यो व्यक्ति कतिखेर बाहिर निस्क्यो थाहै हुँदैन भनेर चाहिँ बाइबलले हामीलाई बताइएको पाउन सक्छ। तेस्रो अनुच्छेदमा 20 देखि 25 छ, हेरोद राजाको मृत्यु भएको छ तथा मण्डली सेवकाईको वृद्धि भएको छ। जुन राजा हेरोदले मण्डलीलाई सताउँथ्यो, जुन राजा हेरोदकै पालामा स्तिफनुसलाई मारियो, याकुबलाई मारियो, अरू धेरैलाई तितर बितर पारियो, ती सबै गर्ने जुन सताउने व्यक्तिहरू चाहिँ मरिएको छ, अथवा हेरोद राजा चाहिँ मरिएको छ। अनि जब हेरोद अग्रिपा पहिलोसँगै सुरु र अन्त हुन्छ, मण्डलीलाई सतावट दिनेले आफैमाथि मृत्यु लिएर आएको छ हामी देख्न सक्छौँ। अब के हुन थाल्यो त्यहाँनिर? मण्डलीको फेरि वृद्धि हुन थाल्यो है। यो 12 अध्यायमा हामीले त्यो कुरा पाउन सक्छौँ। राम्रोसँग सताइनुहोस्। येशूले याकुब सताइने कुरालाई अघिबाट भनिदिनु भएको थियो। याकुबलाई चाहिँ तिमीले के गर्नुपर्छ, उसले के कसो गर्नुपर्छ, उहाँले पहिल्यै भनिसक्नु भएको थियो। त्यस कारणले यो कुरा ठुलो कुरा थिएन भन्ने कुरा हामी मर्कुस 10को 39 एकचोटिले पढिदिनुहोस् न, के चाहिँ भन्नुभयो यसले याकुबलाई? मर्कुस 10को 39।
मर्कुस 10को 39मा यसरी लेखिएको छ, तिनीहरूले उहाँलाई भने, हामी सक्छौँ। येशूले तिनीहरूलाई भन्नुभयो, जुन कचौरा म पिउँछु त्यो तिमीहरू पिउनेछौ र जुन बप्तिस्मा मैले लिएको छु त्यो बप्तिस्मा तिमीहरू लिनेछौ।
जुन कचौरा उहाँले पिउँदै हुनुहुन्थ्यो, त्यो कचौराको विषयमा के थियो? जुन मृत्युको उहाँले भोग्दै हुनुहुन्थ्यो, त्यो चाहिँ प्रेरितहरूले पनि भोग्नुपर्ने कुराहरू यहाँ बताइएको हामी देख्न सक्दछौँ। जुन कचौरा चाहिँ मैले पिउँछु, त्यो चाहिँ तिमीहरूले पनि पिउनु, जुन बप्तिस्मा मैले लिएको छु, त्यो तिमीहरूले पनि लिनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँनिर छ। यसको मतलब पानीको बप्तिस्मा त लिइसकेको थियो है। अनि त्यस कारणले गर्दा कचौराको विषयमा येशूले जुन क्रुसिफिकेसनको कुरालाई कचौराको रूपमा लियो, हुनसक्छ नि यो कचौरा हटाइदिनुहोस् भनेको छ। यसको मतलब के रहेछ त? जुन बाटो येशू ख्रीष्ट जानुभयो, त्यो बाटो चेलाहरूले पनि पछ्याउनु पर्ने र त्यो बाटो आउनु पर्ने कुरा चाहिँ हामी देख्न सक्दछौँ। हामी कहिले मर्छौँ भन्ने कुरा हामीलाई थाहा नभएको हुनाले येशू ख्रीष्टको सेवकाईमा हामीले सक्दो दिलोज्यान लगाउनु पर्छ। दोस्रो तिमोथी 4को 1 देखि 8मा पनि हामीले त्यो कुरा पाउन सक्दछौँ। त्यहाँनिर विशेष गरी पावलले आफ्नो विषयमा लेखेको हामी देख्न सक्दछौँ। विशेष गरी त्यहाँनिर ऊ मृत्युको अन्तिम छेउमा पुगेको हुन्छ। अब उसलाई मृत्यु हुँदैछ भन्ने कुरा थाहा हुँदै आए पछाडि उसले त्यहाँनिर आफ्नो चेलाहरूलाई, प्रेरितहरूलाई उत्साह दिएको कुरा पनि हामी पाउन सक्छौँ। एकजनाले यो पढिदिनुहोस् त। दोस्रो तिमोथी 4को।
4को कति?
1देखि 8 छ, तपाईँ 6देखि मात्रै पढ्नुहोस् न।
किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आएको छ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। आमेन।
अब एकदमै के रहेछ त भन्नु पर्दाखेरि पावलले आफ्नो मृत्यु देखिसकेको थियो। ऊ बलि चढाउनको लागि रेडी भइसकेको थियो। उसले भन्छ, किन हामी दौड दौडिन पर्छ भन्नु पर्दा एउटै कारण, हाम्रो लागि इनाम मुकुट राखिएको छ, त्यो मुकुट प्राप्त गर्नलाई लागि हामी दौड्नुपर्छ। मृत्यु कहिले हो निश्चित हामीलाई थाहा छैन। मृत्यु निश्चित छ, तर कहिले भन्ने कुरा डेट हामीलाई थाहा छैन। यस कारणले मर्नु अगाडि नै हामीले के गर्नुपर्छ? सेवकाईमा आफ्नो दिलो ज्यान लगाउनुपर्छ भन्ने कुरा चाहिँ पावलले आफ्ना चेलाहरूलाई बताएको हामी देख्न सक्छौँ। अब हामीले पनि त्यही अनुसारले आफूलाई अगाडि बढाउनु पर्ने कुरा देखिन्छ है। हामी धेरै पटक चाहिँ हामी विशेष गरी समस्यामा विभिन्न तरिकाले चाहिँ हामी पछाडि हट्छौँ, तर समस्या ठुलो कुरो होइन। हामीलाई प्रभु, हाम्रो लागि चाहिँ प्रभु येशू ख्रीष्ट ठुलो कुरो हुनुहुन्छ। उहाँले दिने मुक्ति सबैभन्दा बृहत् छ, एकदमै ठुलो। त्यस कारणले हामीले यो कुराहरूलाई ख्याल गर्न जरुरी छ भनेर यहाँ हामीले पाउन सक्दछौँ। अनि त्यस कारणले हामी सबैको मृत्युको यकिन डेट थाहा नभएको कारणले, यो प्रभुको हातमा भएको कारणले त्यो ठाउँमा पुग्नुभन्दा अगाडि हामीले काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्दछौँ। अब हामी जानेछौँ अध्याय 13मा। विशेष गरी अध्याय 13मा चाहिँ मण्डली स्थापकहरूका कार्यभागहरू चाहिँ हामी देख्न सक्छौँ। त्यसलाई हामी तीन भागमा हेर्ने गर्दछौँ। पहिलो भाग यहाँ रहेको छ, विशेष गरी 13को 1देखि 52सम्म। 13को 1देखि 52लाई हामीले अलग अलग अनुच्छेदमा यहाँ हेर्नेछौँ। 13को 1देखि 3मा हेऱ्यो भने विशेष गरी एन्टिओकियाको मण्डलीले बर्नबास र साउललाई अभिषेक गर्दै अख्तियार साथ पठाउँछ। हामीलाई थाहा छ, 13 अध्यायमा पुगे पछाडि अब पावलको पहिलो यात्रा सुसमाचार सुरुवात भएको छ, जुन चाहिँ विशेष गरी गैर यहुदीहरू कहाँ सुसमाचार घोषणा गर्न कामको लागि उनीहरूलाई नियुक्त गरिएको छ। उनीहरू आफ्नो सहरदेखि धेरै परको सहरमा उनीहरूलाई पठाउने काम गरेको हामी देख्न सक्छौँ। 13को 4देखि 12मा चाहिँ बर्नबास र साउलले साइप्रसमा गवाही दिइराखेको छ। यी दुई मिसनरीहरूले सर्वप्रथम बर्नबासको घरमा साइप्रसको टापुमा आफ्नो सेवा कार्य सुरु गरे। उनीहरूले त्यहाँनिर सेवकाई सुरुवात गरेको हामी देख्न सक्छौँ। पावलको तीन सुसमाचारीय यात्रामा यो पहिलो यात्राबारे 13को 4देखि 14को 26सम्म उल्लेख गरिएको हामी पाउँछ। पावलको पहिलो यात्रा भने तपाईँले जब हेर्नुभयो भने 13 अध्यायको 4 पददेखि 14 अध्यायको 26सम्म उल्लेख गरिएको हामी पाउन सक्छौँ। यो विशेष गरी सन् 46देखि 47मा सुरु भएर झन्डै 1.5 वर्ष अर्थात् 1.5 वर्षको अनुमान लगाउन सकिन्छ। पहिलो यात्रा, पावलको पहिलो यात्रा प्रेरित 13 अध्यायदेखि 14 अध्यायको 26सम्ममा लगभग 46देखि 47 ईसाई सम्वतमा विशेष गरी यो 1.5 वर्ष जति थियो कि भन्ने कुरा अनुमान लगाएको छ हामी देख्न सक्दछौँ। 13देखि 41 हेऱ्यो भने पावलले एन्टिओकियाका प्रसिद्ध सभाघरमा प्रचार गर्दछन् अनि त्यसपछि साइप्रसबाट अझ टर्की भनिने चिनिने दक्षिणी किनारतिर आइपुगे। पावलको प्रवचनमा तीनवटा भागहरू छन्: पुरानो नियमको इतिहासको रूपरेखा, येशू ख्रीष्ट परमेश्वरको अन्तिम प्रबन्ध अनि निम्तो। अब पावलले प्रचार गर्ने तरिकाहरू चाहिँ तीनटा थियो। पहिलो, पुरा इतिहासको रूपरेखा बताउने गर्थ्यो उसले, पुरानो नियमका कुराहरू।
दोस्रो, उसले चाहिँ येशू ख्रीष्टमा चाहिँ सबै कुराहरू चाहिँ पुरा भइसकेको कुरा बताउँथ्यो। तेस्रो कुरा चाहिँ अब स्वर्गको लागि निम्तो आइपुगेको छ, तपाईँहरूले अब येशूलाई विश्वास गर्यो भने चाहिँ यस्तो हुन्छ भन्ने कुरा बताइएको हामी पाउन सक्छौँ। कि तपाईँले प्रेरित 7बाट स्तिफनुसको प्रवचनलाई सम्झनु भएको छ, यो प्रवचनमा पनि त्यहाँ भए जस्तै रहेको छ। हामीले हेऱ्यौँ भनेदेखि चाहिँ स्तिफनुसले पनि पुरानो करारबाट सुरुवात गरेर येशू ख्रीष्टमा टुङ्ग्याएको सुसमाचार हामी देख्न सक्छौँ। किन यो गर्दैछ भन्नुपर्दा यहूदी मत मान्नेहरूलाई व्यवस्थाको नियम पालना गर्थ्यो अनि व्यवस्थाबाट नै सुरुवात गर्नु पर्थ्यो, व्यवस्थाको माग नै येशू ख्रीष्ट हो भन्ने बुझाउनु पर्थ्यो। त्यसकारण उसले यो कुरा बताइएको, बुझाएको हामी देख्न सक्दछौँ। प्रेरित 13 अध्यायमा आइसके पछाडि हामीले उसले दोस्रो यात्रामा सुरुवात गरेको कुराहरू हामी देख्न सक्छौँ। अनि उसले एकदमै असल तरिकाले अगाडि बढेको कुराहरू हामी हेर्न सक्दछौँ। 42देखि 52मा आउँदाखेरि पावल गैर यहूदीतिर फर्किन्छ। अब यहूदी, गैर यहूदी सबैतिर उसले प्रचार गर्न थाल्छ। सभाघरमा तिनले सकारात्मक प्रत्युत्तरहरूलाई पाए तापनि तर अर्को हप्ता विश्राम दिनमा जब ठुलो सङ्ख्यामा गैर यहूदीहरू देखा परे, यहूदीहरूले विरोध गर्न थाले। पावल गैर यहूदीहरूतिर फर्कँदै प्रत्युत्तर दिए अनि उनी हरेक सहरमा जाँदा यस्तै नै गर्दथे। उनले सधैँ नै यहूदीहरूसँग सुरु गरे अनि अब जब सभाघरमा विरोध हुन गर्थ्यो, त्यसपछि बाध्य भएर गैर यहूदीहरूसँग जाने गर्थ्यो। पावलले के गर्दो रहेछ? सबैभन्दा पहिले यहूदीलाई सुनाउँदो रहेछ। यहूदीहरूले विरोध गर्न थाले पछाडि गैर यहूदीतिर जाँदो रहेछ, होइन? जस्तो अब विरोध आइसक्यो, नआउन्जेल चाहिँ पहिला भित्र छिर्ने, नआएपछि विरोध आएपछि बाहिर आएर प्रचार गर्ने कुराहरू हामी देख्न सक्दछौँ। हामीले यो 13 अध्यायमा पाउने भनेको शिक्षा लगभग यही नै हो कि हामीले पावलको पहिलो यात्रा पाउँछौँ अनि त्यस पछाडि गएर यात्रामा उसले गरेको सुसमाचार प्रचारहरू पाउँछ। अनि फर्केर आएर एन्टिओकियामा, पिसिदियामा आएर उसले सुसमाचार सुनाएको छ। पहिला यहूदीहरूको बिचमा सुनाउँछन्, सभाघरहरूमा गएर सुनाउँछन्। जब मान्दैनन् अनि बाहिरपट्टि फर्केर फेरि अन्य जातिहरू, गैर यहूदीहरूको लागि सुनाइरहेको हामी यो 13 अध्यायमा देख्न सक्दछौँ। यो 13 अध्यायसम्म आउँदा तपाईँहरूलाई केही मनमा केही प्रश्न छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। केही छ नबुझेको कुरा, बुझेको कुरा? हुन्छ, त्यसो हामी 14 अध्यायमा जानेछौँ। 14 अध्यायमा चाहिँ विशेष गरी तीन अनुच्छेदहरू छन्, अर्थात् तीन भागमा लगाइएको छ। पहिले 1देखि 7, दोस्रो 8देखि 23, तेस्रो चाहिँ 24देखि 28। यो पनि साधारण छ, प्रेरित पुस्तक अब साधारण छ, तपाईँ हामीले गरेकै कुरा हो। आइकोनियममा पावल र बर्नबासलाई इन्कार गरियो। एन्टिओकिया छोड्न बाध्य दुई मिसनरीहरू आइकोनियमतिर लागे, जहाँ ठुलो सङ्ख्या मानिसहरूले विश्वास गरे, तर फलदायी सेवकाई भए तापनि त्यहाँ ठुलो विरोधहरू भयो। अब त्यहाँनिर चाहिँ उनीहरूलाई स्वीकार त गरेन, तर पनि उनीहरू त्यो ठाउँ छोड्नु परे तापनि उनीहरूको सुसमाचारमा धेरैले विश्वास गरेको कुराहरू हामी पाउँछौँ। अनि विरोधीहरू त थिए नै, अब जहाँ गए पनि विरोधीहरू त थिए नै भन्ने कुरा हामी देख्न सक्छौँ। त्यस पछाडि लुस्त्रामा गएर उनीहरूले गवाही दिएको छ। लुस्त्रामा विशेष गरी गैर यहूदीहरू थिए है, त्यहाँ कुनै पनि सभाघर थिएन। पावल र बर्नबासको सेवकाई एकजना लङ्गडो मान्छेको चङ्गाइमा केन्द्रित थियो अनि मानिसहरूले तिनीहरूलाई आराधना गर्न कोसिस गरेका थिए। अब यहाँसम्म आइपुग्दाखेरि चाहिँ विशेष गरी उनीहरूको ठुलो ठुलो सेवकाईहरू त्यहाँ देख्न सकिन्छ, मानिसहरू निको भएको र ती कुराबाट प्रभुलाई महिमा गर्न खोजेको हामीले देख्न सकिन्छ। त्यहाँनिर त परमेश्वरलाई होइन, व्यक्तिहरूलाई आराधना गर्न थालेको पनि तपाईँले पाउन सक्नुहुन्छ। तपाईँले 4को 8देखि 23सम्म हेऱ्यो भने ओहो, यिनीहरू त देउता पो हो क्या हो भन्ने कुराहरू पनि भनेको हामी देख्न सक्दछौँ। अनि मानिसहरूले तिनीहरूले आराधना गर्न कोसिस गरेको, ईश्वरको रूपमा ल्याउन खोजेको पनि हामी देख्न सक्दछौँ। तर 24देखि 28मा आयो भने पावल र बर्नबास सिरियाको एन्टिओखियामा फर्के, जहाँबाट उनीहरूलाई पठाइएको थियो सोही ठाउँमा उनीहरू फर्के। 18 महिनाको यात्रा पश्चात पावल र बर्नबास घर फर्किँदै परमेश्वरले उनीहरूद्वारा कसरी काम गर्नुभयो भन्ने प्रतिवेदन मण्डलीमा दिएका हामी पाउन सक्दछौँ। अब 14 अध्यायमा के रहेछ भन्नु पर्दाखेरि विशेष गरी हामीले हेऱ्यौँ भनेदेखि उनीहरूले 14 अध्यायमा आइसके पछाडि एन्टिओकिया हुँदै, लुस्त्रा हुँदै सिरिया फर्केको हामी देख्न सक्दछौँ। अब पहिलो यात्रा उनीहरूको कम्प्लिट भएको छ। अब उनीहरूले के के भयो भन्ने घटनाहरूको विषयमा मण्डलीमा प्रतिवेदन बुझाउँदै गरेको चाहिँ हामी देख्न सक्दछौँ। अब 14 अध्यायबाट हामीले सिक्न सक्ने कुरा के हो भन्नुपर्दा सेवकाईमा आश्चर्य कर्महरूले पनि मानिसहरूलाई प्रभुमा लिएर आउन सक्दछ, तर परिस्थितिहरू जस्तो पनि हुन सक्छ भन्ने कुराहरू हामी यहाँ देख्छौँ। तपाईँले हेर्नुभयो भने लुस्त्रा डर्बीतिर उनीहरूले मारिएको र 3 दिन पछाडि उठेर आएको पनि हामी देख्न सक्छौँ। तपाईँले यो 13 अध्याय पढ्नुभयो भने त्यो घटनाहरू तपाईँले 14 अध्यायमा, माफ गर्नु, 14 अध्यायमा उनीहरूलाई मर्‍यो होला भनेर फालिएको छ र फेरि उनीहरू उठेर आएको पनि देख्न सक्दछौँ। तर यी सबै समस्या र सतावटको बिचमा पनि उनीहरू सेवकाईमा पछि परेन। उनीहरूले आफ्नो जिम्मेवारी पुरा गरे भन्ने कुराहरूको चाहिँ उनीहरू फर्केर आएर कहाँ बुझाउँछन् त? फेरि पनि एन्टिओकियाको मण्डलीमा आएर बुझाएको चाहिँ हामी देख्न सक्दछौँ। अब हामी विशेष गरी 15 अध्यायमा आइपुगेका छौँ। अब 15 अध्यायमा चाहिँ विशेष गरी दुईवटा महत्त्वपूर्ण अनुच्छेदहरू बनाइएको छ। अनि यसमा छलफल गर्न यरूशलेममा सम्मेलन आयोजना गरियो। यो चाहिँ विशेष गरी करिब सन् 48 तिर पावल र बारनाबास फर्किसके पछाडिको कुरा। यरूशलेमको परिषद मण्डलीमा गैर यहूदी समस्याहरूबारे वा 49 तिर यरूशलेममा मण्डलीमा भएको कट्टर फरिसीहरूले यो विषय उठाएका थिए। यो पावल र बारनाबास फर्किँदै गर्दाखेरि त्यो एउटा समस्या आएको थियो। गैर यहूदीहरू चाहिँ मण्डलीमा आएको थियो र फरिसीहरू पनि त्यहाँनिर थिए र उनीहरूले चाहिँ विशेष गरी त्यहाँनिर समस्याहरू लिएर आइराखेको थियो। तपाईँले 1 देखि 5 मा पढ्नुभयो भने गैर यहूदी मिसनको निम्ति पत्रुसले प्रतिरक्षा गरेका पाउन सक्नुहुन्छ। त्यसै 6 देखि 11 मा याकुबद्वारा समाधानको प्रस्ताव गरिराखिएको कुरा, अनि यो याकुब भनेको चाहिँ फेरि चेला याकुबको विषयमा कुरा गर्दैछु। अनि औपचारिक सम्झौता हुन सक्यो। यसरी समाधान गर्ने क्रममा याकुब प्रमुख व्यक्ति भएको वास्तविकताले यहूदी र गैर यहूदी विश्वासीहरू मानिसहरूले विभाजन गर्न खोजे भन्दा विभाजित भएको स्पष्ट हुन्छ। यस विषयमा उजुरी गर्नेहरू मण्डलीका प्रमुख व्यक्तिहरू थिए र उनीहरूका कठोर धारणालाई इन्कार गरियो। विशेष गरी यहाँ 15 अध्यायमा आए पछाडि मण्डलीमा अलिकति झैझगडा परेको छ। त्यहाँ दुई चारवटा ग्रुपहरू जम्मा भएको छ। अहिले हाम्रो मण्डलीमा पनि कहिलेकाहीँ त्यस्तो ग्रुपहरूमा जो ग्रुपिजम हुन सक्छ। एउटा गैर यहूदीको ग्रुप छ, एउटा फरिसीहरू छ, एउटा प्रेरितहरूको समूह छ। अनि यहूदी, गैर यहूदी, फरिसी, प्रेरितहरू गर्दाखेरि चाहिँ यहाँनिर एकअर्कामा चाहिँ यहाँनिर मेलमिलाप नभएको घटनाहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यसमा अब कसरी मिलाउने भन्नु पर्दाखेरि त्यहाँनिर अगाडि सरेको कुरा चाहिँ हामी याकुबलाई देख्दछौँ। अनि याकुबसँग त्यो कुरा याकुबले प्रस्ताव राखिसके पछाडि त्यो सम्झौता चाहिँ त्यो भयो, तर पनि त्यहाँनिर केही न केही घटनाहरू चाहिँ घटेको हामी देख्न सक्छौँ। एन्टिओकियामा मण्डलीले धेरै गैर यहूदीहरूलाई परमेश्वरमा डोराएको थियो। अनि पावल र बारनाबासका गैर यहूदी मिसनमा परमेश्वरले ठुलो सफलता दिनुभएको थियो। यी गैर यहूदीको खतना गरिनु परेको थियो वा मोशाको व्यवस्थाद्वारा बाँच्न परेको थियो भन्ने कुनै पनि प्रमाण छैनन्। वास्तवमै भन्नुपर्दा पत्रुसले विवाद गरे जस्तै कुनै पनि त्यस्ता कार्य बिना नै तिनीहरूमा पवित्र आत्मा आउनुभएको थियो। केही कट्टरवादी यहूदी इसाईहरूले गैर यहूदीहरू पहिले यी सबै कुराहरूका प्रतिक्रियाद्वारा जाँदै यहूदीवादीमा परिवर्तन हुनुपर्ने माग राखेका थिए। अनि घटना चाहिँ के रहेछ, खतनाको विषयमा डिस्कस परेको रहेछ है। अब एउटा परमेश्वरको आत्माले गैर यहूदीमा काम गर्ने बित्तिकै चाहिँ कसरी हुन सक्छ भन्ने कुराहरू त्यहाँनिर डिस्कस परेको कुरा हामी हेर्न सक्दछौँ। अनि त्यो कुरामा चाहिँ परमेश्वरले काम त खतना नगरेको व्यक्तिमा पनि गर्नुभएको छ भन्ने कुरा भइसके पछाडि के भयो त, त्यहाँनिर विवादहरूलाई चाहिँ बिस्तारै बिस्तारै सुल्झाउँदै गएको हामी देख्न सक्दछौँ। यहाँनिर प्रेरितहरू अनि त्यहाँ भएका विश्वासीहरूको बेमेलता देखिन्छ। बाइबललाई स्पष्ट परमेश्वरको ज्ञान र परमेश्वरको उद्देश्यलाई चाहिँ स्पष्ट नबुझेको जस्तो देखिन्छ। वास्तवमा उनीहरूले मुक्ति पाउनका लागि खतना नै जरुरी छ कि भन्ने कतिजना यहूदी मतमान्यहरू थियो भने कतिजना प्रेरितहरूले पनि यो कुरालाई मत दिने गर्थ्यो। तर पावलले के गर्थ्यो, खतना नगरिकन पनि जब प्रार्थना गर्थ्यो परमेश्वरले काम गर्नुहुन्थ्यो। अनि यो विषयमा उनीहरूले धेरै कुराहरू गरेका हामी देख्न सक्दछौँ। विशेष गरी तपाईँले हेर्नुभयो भने त्यहाँनिर खानेकुरा, लाउने कुरा, सबै कुराहरूमा पनि अब परमेश्वरले चाहिँ स्वतन्त्र गर्नुभएको छ भन्ने कुराहरू बताएको हामी देख्न सक्दछौँ। अब 15 को 36 देखि 41 सम्म आयो भने दोस्रो मिसनरी यात्रा अब सुरु भएको छ।
अब पहिलो यात्रा सकिएको छ। सकिएर प्रतिवेदन बुझाउन के आएको थियो? मण्डलीमा विभिन्न गैर यहुदीहरू पनि अब प्रभुलाई विश्वास गरेर आए। अनि यिनीहरूलाई चाहिँ अशुद्ध मानिस भनेर चिन्ने गर्थ्यो र त्यतिखेर छलफल भयो, अलिकति वाद विवाद भयो, भाग भाग भयो। तर के भयो त? पछि अन्तिममा मिलिसके पछाडि फेरि अब दोस्रो यात्रा सुरुवात गर्न थालेको छ। अनि दोस्रो यात्रा, मिसनरी यात्रामा सुरुवातमा भएको विवाद तपाईँ हामीलाई थाहा छ है। विशेष गरी मर्कुस भनिने व्यक्ति चाहिँ के थियो? बर्नबासको भान्जा पर्ने गर्थ्यो, भदा या भान्जा दुई मध्ये एक पर्ने गर्थ्यो। अनि जस माध्यममा चाहिँ पहिलो यात्रामा ऊ बाटो बिचबाट फर्केको कारणले अब पावलले उसलाई सँगै नलाने निर्णय गर्दछ। जब पावलको दोस्रो यात्रा आउँछ, त्यहाँनिर अब केही डिस्कसहरू परेको चाहिँ हामी पाउन सक्दछौँ। तपाईँले यहाँ हेर्नुभयो भने उनको नयाँ मिसनमा निक्लिनुभन्दा पहिले पावलले बर्नबासलाई सँगै आउने अनुरोध गर्दछन्, तर मर्कुसले पनि एकसाथै लैजाने वा नलैजाने भन्ने विषयमा ठुलो विवाद पर्छ। जोन मर्कुसले, अर्थात् त्यसलाई यूहन्ना भनिने मर्कुस भनिन्छ, पहिलो यात्रामा तिनीहरूलाई छोडेर गएको कारण यस यात्रामा सँगै लैजाने हो या होइन भन्ने विषयमा दुवैको मत एकदमै भिन्नै थियो। तर पावलले उसलाई नलाने निर्णय गरिसके पछाडि बर्नबासले चाहिँ होइन, यो मर्कुसलाई मैले हुर्काउनु पर्छ भनेर पावल चाहिँ अलिकति के भन्छ यो रिसाइहाल्ने टाइपको रहेछ है। अनि उसले छोडिदिए पछाडि उसले आफ्नो भान्जा या भदा मर्कुसलाई लिएर आफ्नो गाउँ साइप्रसतिर लाग्छ र त्यस पछाडि गएर अनि पावलले चाहिँ अरू व्यक्तिहरू लिएर अगाडि बढेको हामी पाउन सक्छौँ। अब 15 अध्यायमा हामीले के देख्न सक्छौँ भन्नुपर्दा प्रारम्भिक मण्डलीहरूमा जब गैर यहुदीहरू पनि मण्डलीमा प्रवेश भए पछाडि त्यहाँनिर एक किसिमको विवाद उत्पन्न हुन्छ र त्यसको समाधान कसरी गरियो भन्ने कुरा देख्न सकिन्छ। अनि यही पुस्तकमा हामीले अन्ततिर हेऱ्यो भने, यही अध्यायको अन्त्यतिर हेऱ्यो भने मिसन यात्रामा पनि उनीहरूको सानो विवाद देखिन्छ मर्कुसको कुरा लिएर, तर परमेश्वरले के गर्नुहुन्छ त? त्यहाँनिर एउटा अर्को मार्ग देखाउनुहुन्छ। बर्नबास र मर्कुस साइप्रसतिर लाग्छ, पावल अर्को बाटो लागेको हामी देख्न सक्छौँ। यसबाट धेरै कतिजना व्यक्तिले भन्छन्, मण्डली फुट्नु राम्रो कुरा हो, मण्डली छुट्नु राम्रो कुरा हो, विवाद हुनु राम्रो कुरा हो, किनभने पावल र बर्नबास पनि छुटे भन्छ। तपाईँ हामीले याद गर्नुपर्ने, ख्याल गर्नुपर्ने कुरा, उनीहरूको मण्डली छुटेको होइन, मिसन यात्रा छुटेको हो। मण्डली चाहिँ उनीहरूको यरूशलेमको मण्डली, अर्थात् माथि भन्नुपर्दा एन्टिओकियाको मण्डली नै थियो। उनीहरूको मण्डली छुटेको होइन। मण्डलीले एउटा मिसन दिएको थियो, मिसन चाहिँ छुट्टा छुट्टै तरिकाले काम गरेको हो। त्यसैले धेरै पटक पावल र बर्नबास छुट्नु हुने, हामी छुट्न नहुने भन्ने हाम्रो तर्कहरू पनि छ। वास्तवमा बाइबलियतमा हेऱ्यो भने चाहिँ उनीहरूको मण्डली होइन, सेवकाईको यात्रा छुटेको हो। उनीहरू दुवैजना सेवकाईमा लागे, एउटा चाहिँ आफ्नै गाउँतिर लागे, एउटा चाहिँ नयाँ ठाउँतिर लागेको हामी देख्न सक्छौँ। यसबाट स्पष्ट के छ भने मण्डली छुटेको होइन, यो चाहिँ यात्रा छुटेको हो। उनीहरूको मण्डलीले नै उहाँहरूलाई पठाइएको कुरा हामी देख्न सक्छौँ। दुवैजनालाई पछि तिमोथी, अरू अरू व्यक्तिहरू दिएर पठाएको हामी देख्न सक्दछौँ। अध्याय 16मा आउँदाखेरि हामीले के कुरा बुझ्न सक्छौँ भन्नुपर्दाखेरि 16को 9देखि 40मा, 1देखि 40 हो, अनि यसलाई चाहिँ बिचमा डट पनि हराएछ, त्यस कारणले 169 देखेको रहेछ यो 16 अध्यायको 1देखि 40को कुरा है। अनि यसलाई विशेष गरी तीन भागमा भाग गरिएको छ। पहिलो भाग तिमोथी, पावल र सिलाससँग भर्ती हुन्छन्। तिमोथी चाहिँ को रहेछ त? पावलसँग सिलास पनि भर्ती भएको, अर्थात् उनीहरू एकै ठाउँमा यात्रा सुरुवात गरेको हामी देख्न सक्छौँ। यात्राभन्दा अघि तिनको खतना गरिएको थियो। प्रथम मिसनका मण्डलीलाई पुनः भेटघाट गर्दै उनीहरू अघि बढे। अब उनीहरूले के गरेको थियो भन्नुपर्दाखेरि पहिलो मण्डलीहरूलाई, अब बर्नबास र मर्कुस तल साइप्रसतिर गयो। अब उनीहरू चाहिँ त्यहाँ सुरुवात भएको माथिको बाटो, जहाँ लुस्त्रा डर्बी पुग्ने बाटोबाट उनीहरू कहाँ गएका छन् त? ती पुरानो मण्डलीहरूलाई भेटघाट गर्दै अगाडि बढेको हामी देख्न सक्छौँ। 6देखि 10मा हेऱ्यो भने पावललाई माकेडोनियामा बोलाइयो। ईश्वरीय निर्देशनमा पावल त्रोआस सहरमा डोरिए, जहाँ उनले म्याकेडोनियाको ग्रिक प्रान्तमा गएर गवाही बन्ने दर्शनलाई पाएका थिए। भनेपछि परमेश्वरको आत्माले उसलाई डोराइराखेको रहेछ अनि ग्रिक प्रान्तमा गएर उसले एकदमै सुसमाचार सुनाएको, जहाँ चाहिँ म्याकेडोनिया भन्ने ठाउँमा। अनि 11देखि 40सम्म हेऱ्यो भने पावल फिलिप्पीमा गवाही बनेका। पावल चाहिँ अब फिलिप्पी भन्ने ठाउँमा पनि पुगेको हामी देख्न सक्छौँ, जसको विषयमा पछि हामीले पुस्तक पनि हेर्छौँ। उसले फिलिप्पीका लागि पुस्तक पनि लेखेको छ। पावलले गवाही दिएको पहिलो माकेडोनियाको सहर फिलिप्पी थियो। त्यहाँ भएको उनको सेवकाई चार भागमा सम्बन्धित छ। लिडियाको परिवर्तन है, पावल र सिलासलाई पक्रिएको घटना, फिलिप्पीलाई कारागारमा अधिकारी परिवर्तन भएको घटना, अनि न्यायाधीशद्वारा पावल र सिलासलाई छुटकारा दिएको घटना है। तपाईँ हामीले त्यो 16 अध्यायमा के पाउँछौँ त भन्दा पर्दाखेरि उसले लिडियालाई परिवर्तन गरेको घटना पाउँछौँ। त्यस पछाडि पावल र सिलासलाई पक्रिएको छ। फिलिप्पीलाई पनि कारागारमा हालेको कुराहरू पाउँछौँ, त्यहाँनिर परिवर्तन भएको कुरा है, फिलिप्पीको कथा तपाईँले पाउनुहुन्छ। त्यस पछाडि गएर न्यायाधीशद्वारा पावल र सिलासलाई छुटकारा दिएको कुरा पनि पाउन सक्नुहुनेछ। अब त्यहाँनिर चाहिँ के भएको त? झ्यालखानाबाट उनीहरू निस्केको कुराहरू हामी देख्न सक्दछौँ। प्रेरित 16बाट यो माथि ऊ चाहिँ पढिदिनुहोस् न, यो 25देखि 34, 35देखि 40 चाहिँ पढिदिनुहोस् न, 16को।
तर उज्यालो भएपछि सहरका हाकिमहरूले सिपाहीहरूलाई यो आदेश दिइपठाए, ती मानिसहरूलाई छोडिदेऊ। तब झ्यालखानाका हाकिमले पावललाई यो कुरा सुनाए, सहरका हाकिमहरूले तपाईँलाई छोडिदिने आदेश दिनुभएको छ, यसकारण अब निस्केर शान्तिसँग जानुहोस्। तर पावलले तिनीहरूलाई भने, हामी रोमी नागरिकहरूलाई दोषी नै नठहराइकन उनीहरूले मानिसहरूका सामुन्ने पिटे र झ्यालखानामा पनि हाले र अब हामीलाई गुप्तमा निकाल्न खोज्छन्। यो हुनै सक्दैन। उनीहरू आफै आउन् र हामीलाई निकालेर लैजाउन्। 38। ती सिपाहीहरूले हाकिमलाई यी कुरा सुनाए। तिनीहरू त रोमी नागरिक रहेछन् भन्ने सुनेर उनीहरू डराए। उनीहरूले आएर तिनीहरूसँग क्षमा मागे र तिनीहरूलाई बाहिर लगे र सहर छोडी जाने अनुरोध गरे। तिनीहरू झ्यालखानाबाट बाहिर निस्केर लिडियाको घरमा गए र भाइहरूसँग भेटघाट गरेपछि उनीहरूलाई प्रोत्साहन दिई बिदा भए। आमेन।
यहाँनिरको घटना के देख्छ भन्दा पर्दाखेरि यस्तो भयो कि जसलाई समातिएको थियो त्यही मान्छेसँग समात्नेहरू नै त्यहाँको न्यायाधीश नै डराउनु पर्ने समस्या आयो। उनीहरूले सोचे, ल जे गर्नु जे हुनु भइसक्यो, अब यसलाई चाहिँ बिहान भयो, अब निकालेर पठाइदियो भनेर सोचेको हुन्छ। तर पावलले के भन्छ, हामी रोमी नागरिक हो, हामीले के कारणले समाते यिनीहरूले? कुनै पनि कारणै बिना उसले समातेको कारणले गर्दाखेरि अब हामी त्यत्तिकै जान मान्दैनौँ, हामी जाँदैनौँ। अब विशेष गरी चाहिँ अब हामीलाई ती मानिसले नै छुटकारा दिनुपर्छ भन्ने कुरा पावलको प्रस्ताव राखे पछाडि, हाकिमहरूले त्यो कुरा भनिसके पछाडि उनीहरूलाई डर लाग्छ। रोमीहरूले त्यतिखेर साम्राज्य चलाइराखेको थियो। अनि त्यो डरको बिचमा, त्यो कम्पनको बिचमा चाहिँ अनि उनीहरू आफै आएर उनीहरूलाई एकदमै राम्रोसँग बाहिर निकालेको चाहिँ हामी देख्न सक्दछौँ। अनि यो एकदमै उनीहरूको लागि एउटा गर्वको कुरा पनि भएको हामी थाहा गर्न सक्दछौँ। कहिलेकाहीँ परमेश्वरको प्रचारमा लगेका मानिसहरूले बाहिर सम्मानितका साथ लिएर आएको पनि हामी देख्ने गर्दछौँ। यहाँनिर चाहिँ त्यही सम्मानका साथ बाहिर लिएर आएको हामी थाहा गर्दछौँ। अब 16 अध्यायमा पाउने कुरा चाहिँ यही नै कुरा, मानिसहरूको दृष्टिमा कुनै अर्थ नदेखे जस्तो देखे तापनि पवित्र आत्माको अगुवाईलाई पछ्याउनुहोस्। एन्टिओकियाको पिसिदियाबाट पावल र तिमोथी पहिले उत्तर, त्यसपछि पश्चिमतिर लागे। सामान्य मानिसहरूका बुद्धि अनुसार तिनीहरूले उनीहरू गएका सबै सहरहरूमा सुसमाचार प्रचार गर्नुपर्ने थियो। तर पवित्र आत्माको अगुवाईमा तिनीहरू त्रोआसको यात्रामा लागे, जुन 400 माइल अर्थात् 644 किलोमिटर पैदल यात्री थियो। 644 किलोमिटर भनेको धेरै ठुलो पैदल यात्री, नेपालको आधी भागभन्दा बेसी चाहिँ उनीहरू हिँडेको हामी देख्न सक्छौँ। उनीहरूले आत्माको निर्देशनलाई प्रबल तरिकाले महसुस गरेका थिए। अनि एसिया र बिथिनियाको उत्तरीतिरका क्षेत्रहरूमा अरूहरूलाई सुसमाचार प्रचार गर्न दिनुहुनेछ भन्ने थाहा गरेर गरेका थिए। त्यहाँ पत्रुसले सफल सेवकाई गरेका थिए भन्ने कुरा हामी 1 पत्रुस पढ्न सक्दछौँ है। यो कुरा हामीले थाहा पनि गर्न सक्छौँ। सेवकाईमा सक्रिय हुनुहोस्। फिलिप्पीमा कुनै पनि सभाघर नभएको हुनाले पावलले प्रार्थनाको निम्ति सहरको बाहिर जम्मा भएका महिलाहरूको एउटा दललाई गवाही बाँड्न थाले। तीमध्ये एक लिडियाले सुसमाचारमा विश्वास गरिन् र तिनको घरानासहित सबैले बप्तिस्मा लिए। यो घटनाहरू हामीले त्यहाँ देख्न सक्छौँ। अर्को घटना के देख्न सक्छौँ भन्नुपर्दा, तपाईँको विश्वासमा साहसिलो हुनुहोस्। कारागारको हाकिमले उद्धार पाउनलाई मैले के गर्नुपर्छ भनेर गरेको प्रश्नले परमेश्वरको न्यायबाट बचाइने कुरा सङ्केत गर्दछ, जुन तिनले बन्दी अवस्थामा रहेका परमेश्वरका जनहरूका प्रार्थनाहरू गीतहरूबाट सुनेका हुन पाउँछ। जब झ्यालखानामा थिए उनीहरू, विशेष गरी झ्यालखानाभित्र त्यत्तिकै बसेको थिएनन्। तपाईँ हामी हेऱ्यो भने भजनहरू गाइराखेको, प्रार्थनाहरू गरिराखेको थियो पावलहरूले। अनि जब बाहिर आए उनीहरूले पनि, हाकिमले पनि मैले पनि उद्धार पाउन के गर्नुपर्छ भन्ने कुरा थाहा गरेको थियो। वास्तवमा पावलहरू कारागारमा थिए, झ्यालखानामा थिए र त्योभन्दा ठुलो झ्यालखाना जो अन्धकारको झ्यालखानामा चाहिँ हाकिम थिए। अनि जसै पावल निस्किँदै गर्दाखेरि उसले त्यो अन्धकारको झ्यालखानाबाट, दासत्वको जीवनबाट चाहिँ हाकिमलाई पनि उद्धारको बाटोमा डोराएको हामी देख्न सक्छौँ। परमेश्वरको उद्देश्य झ्यालखानामा हरेक क्षेत्रमा छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट थाहा गर्न सक्छौँ। विशेष गरी यो 17 अध्यायमा आउँदाखेरि 17 अध्यायलाई पनि तीन भागमा भाग लगाइएको छ। पावल र सिलासले थेसलोनिकीमा गवाही दिएका कुराहरू हामी थाहा पाउन गर्दछौँ। अनि फिलिपीबाट 94 माइल अर्थात् 151 किलोमिटर टाढा रहेको मेसेडोनियाको राजधानी थेसलोनिकीमा पावलले यात्रा गरे। अत्याधिक विवादका बीचमा परमेश्वरको सुसमाचार घोषणा गर्ने क्रममा तिनीहरूको साहस उल्लेखनीय रहेको कुरा पावलले पुनः स्मरण गराउँदछन्। फिलिपी 4को 16मा यति बेला उनीहरूको सबै आवश्यकता पुरा गर्न फिलिपीको मण्डलीले धेरै सहायता पुर्‍याएको कुरा समावेश गरिएको छ। तपाईँले फिलिपीको पुस्तक पढ्नुभयो भने त्यहाँनिर चाहिँ उनीहरूले विभिन्न तरिकाले सहयोग गरिराखेको हामी देख्न सक्छौँ। फिलिपी 4को 16 एकजनाले पढिदिनुहोस् न, के कस्ता कुरामा सहयोग गर्दै थियो पावलको मिसन यात्रा। फिलिपी 4को 16।
फिलिपी 4को 16। किनभने थेसलोनिकीमा पनि तिनीहरूले मलाई एक पटक भन्दा बढी नै मेरो निम्ति सहायता पठायो।
धेरै पटक चाहिँ उसले के, फिलिपीको मण्डलीले सहायता पठाएको कुरा हामी देख्न सक्दछौँ। आज हामीले सिक्नुपर्ने यस पुस्तकबाट भनेको चाहिँ आज हामी जान नसकेको ठाउँमा जानेहरूलाई सहायता गर्दैछौँ कि छैनौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। यहाँ पावललाई चाहिँ जहाँ उसले मण्डलीलाई सेवकाईको लागि प्रार्थना गरेको थियो, त्यहाँनिर मानिसहरूले प्रभुलाई पाएको थियो, त्यो मण्डलीले नै उसको लागि सेवकाई मिसन यात्राको लागि सहायता गरेको कुराहरू हामी देख्न सक्दछौँ। एकपटक होइन, दुई पटक, धेरै पटक भन्ने कुरा देख्न सक्दछौँ। अब हामीले पनि हाम्रो मण्डलीले सेवकाई गर्ने मिसन यात्रामा प्रचारमा हिँड्ने मान्छेलाई सहायता गरेको छ कि छैन, यो कुराहरूलाई ख्याल गर्नुपर्ने हामी देखिन्छ। 10 देखि 15 सम्म हेऱ्यो भने पावल र सिलासले बेरियामा गवाही दिएका पाउँदछौँ। बेरियाको मण्डली भनेको चाहिँ तपाईँले विशेष गरी त्यस ठाउँबाट, थेसलोनिकीबाट चाहिँ 81 किलोमिटर दक्षिण पश्चिम बाटोमा पर्दछ। त्यहाँनिरको मण्डलीको विषयमा तपाईँले पछि पुस्तकहरूमा हेर्नु भने पाउनुहुन्छ। त्यहाँको मण्डलीको विश्वासीहरू चाहिँ एकदमै खतरा थिए। पावलले प्रचार गरेको कुरा पनि ठिक हो कि होइन भनेर व्यवस्थाको पुस्तक हेरेर जाँच गर्ने किसिमका व्यक्तिहरू थिए भनेर त्यस मण्डलीको व्यक्तिहरू हामी थाहा गर्नुपर्छ। धेरै पटक मण्डली पास्टरहरूले पनि यो शब्दलाई चलाउँछन् कि त्यस्तो विश्वासी चाहिँ मण्डली हुन आवश्यक छ भनेर। तेस्रो खण्डमा हामीले हेऱ्यौँ भने पावल एथेन्सतर्फ जाँदै मार्स पर्वतमा गवाही दिन्छन्। एथेन्समा पावलको सेवकाई बजारमा सुरुवात भयो, जहाँ उनले केही एथेन्सी दार्शनिकहरूलाई जमघटेट गरेका थिए। यसले गर्दा उनीहरूको भेट गर्ने स्थान एरियोपागमा दार्शनिकहरू बीच औपचारिक रूपले सुसमाचार प्रस्तुत गर्ने मौका दिलाए। अब उसले एथेन्समा गएर पनि प्रभुको विषयमा गवाही दिएको, वचन बाँडेको कुराहरू हामी देख्न सक्दछौँ। यहाँ 17मा हामीले सिक्न सक्ने कुरा त्यही नै हो। बाइबलको महान विद्यार्थी भएर चिनिनुहोस्। बेरियन थेसलोनिकियनकाहरू भन्दा अझ तिखो बुद्धिका थिए। थेसलोनिकीको मान्छेहरू पनि नराम्रो थिएन, राम्रै थिए। तर थेसलोनिकीको त्यो बेरियनीहरू चाहिँ कस्तो किसिमको थियो, अझ धेरै तिखो बुद्धि भएका भनेका छन्। भन्नुको मतलब पावललाई पनि प्रश्न गर्न सक्ने क्षमताका धर्मशास्त्र अध्ययन गरेका विद्यार्थीहरू थिए भन्ने कुरा छ। आज तपाईँ र हामी अगुवाले, पास्टरले "ए, यो यस्तो हो नि, कालोलाई पनि सेतो हो नि" भन्दाखेरि हो भन्ने टाइपको हुनु हुँदैन। हामी चाहिँ के हुनुपर्छ? सत्यलाई जस्ताको तस्तै स्वीकार गर्ने, तर गलतलाई गलत भन्न सक्ने हुनुपर्छ भन्ने कुरा चाहिँ यो 17 अध्यायबाट हामीले सिक्न सक्छौँ। धेरै पटक हामी चाहिँ आफू अध्ययन गर्दैन, अगाडिबाट जे भने सबै कुरा हो हो भनेर हामी विश्वास गर्ने गर्छौँ। यस्तो चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले अध्याय 17बाट हामीले सिक्न सक्दछौँ। विशेष गरी अब हामी 18 अध्यायमा आएका छौँ। 18 अध्यायमा यसमा विशेष गरी दुई महत्त्वपूर्ण कुराहरू पाउने गर्दछ। 18 अध्यायमा विशेष गरी पावल कोरिन्थीतिर जान्छ। पावलको दोस्रो मिसनरी यात्रामा उनले गवाही दिएका अन्तिम प्रमुख सहरमा कोरिन्थी पर्थ्यो भने दोस्रो यात्रामा चाहिँ अन्तिम पुगेको ठाउँ चाहिँ कोरिन्थी रहेछ। अनि जहाँ पुगेपछि उनले त्यहाँ गरेको सुरुवातको कामहरू चाहिँ त्यहाँ हामी देख्न सक्छौँ। कामहरूलाई यहुदीहरूले कसरी तिनलाई राज्यपालको अघि जाँच गर्न उभ्याएका थिए, त्यहाँको मानिसहरूले के पनि गराए भन्नुपर्दा यो मान्छे कस्तो छ भनेर जाँच पनि गराएको हामी देख्न सक्दछौँ कोरिन्थीको मण्डलीमा। तरै पनि पावल त्यहाँ धेरै दिन बस्न सकेका थिएनन्। ऊ पनि त्यति धेरै त्यो ठाउँमा चाहिँ बस्न सकेनन्, त्यहाँबाट फर्केर आएको हामी देख्न। उसले आफ्नो जाँच पनि, टेस्ट पनि गर्यो, गरायो त्यहाँको मान्छेले, टेस्ट पनि पास भयो, तर धेरै दिन कोरिन्थीमा भने बस्न सकेनन् भन्ने कुरा चाहिँ बताउन सकिन्छ। यो पावल दोस्रो यात्राको अन्तिम स्टेसन हो उसको। अनि 18 देखि 28मा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ पावल र उनका दल एन्टिओकियातिर फर्के। अनि कोरिन्थीबाट चाहिँ उनीहरू फेरि कहाँ फर्के त? एन्टिओकिया, जहाँबाट चाहिँ उनीहरूलाई मिसनमा लगाइएको थियो, त्यतातिर फर्केको हामी देख्न सक्दछौँ। उनको कोरिन्थीमा भएका सेवकाई पुरा गरिसकेपछि पावल एन्टिओकियातिर फर्के, तर एफिससमा छोटो समय बसेका थिए। बीचमा चाहिँ एफिससमा पनि केही समय बसेको रहेछ। कोरिन्थीबाट एफिसस आयो, एफिससबाट अब जहाँबाट मिसन यात्रा सुरुवात भयो त्यहाँको लागि फर्किँदै गरेको हामी देख्न सक्दछौँ। 18 अध्यायमा उनीहरूको मिसन यात्रा सुरुवात भयो। अनि सँगसँगै उसले अन्तिम दोस्रो यात्राको अन्तिम कोरिन्थीसम्म पुगे। त्यहाँ उसलाई धेरै परीक्षाहरू पनि भयो अनि उसले आफ्नो जाँचहरू, टेस्टहरू पनि पास गरे, तर धेरै समय बस्न सकेनन्। त्यस पछाडि फर्केर एफिससमा आयो र अन्तमा जहाँबाट पठाउनु भएको थियो त्यही ठाउँ फर्केर आएको चाहिँ हामी अध्याय 18मा पाउँदछौँ। अर्थात् उनीहरूको दोस्रो यात्रा सकिएको हामी देख्न सक्दछौँ। 19 अध्यायमा आइसके पछाडि चाहिँ त्यहाँ तीनवटा कुराहरू हामी पाउन सक्दछौँ। विशेष गरी 1 देखि 10 सम्म पावलले यूहन्नाका चेलाहरूलाई भेट्छन्। अब विशेष गरी पावल कता जान्छन्? यूहन्नाका चेलाहरूलाई भेट्न थाल्छन्। एफिसीमा पावलले केही बप्तिस्मा दिने यूहन्नाका केही चेलाहरूलाई ख्रीष्टमा डोराउँछन्। यी परमेश्वरका भय मान्नेहरू विश्वासीहरू थिए भन्ने कुरा स्पष्ट छ, तर तिनीहरूले ख्रीष्टको पूर्ण कथालाई सुनेका थिएनन्। तिनीहरूलाई निश्चय नै अपोलोसद्वारा सिकाइएको थियो। उनले कोरिन्थी छोड्नुभन्दा अघि जति पनि कुरा जानेका थिए, सबै नै तिनीहरूले सिकाएका थिए। उनीहरूका अधुरो कथालाई पावलले आएर येशू को हुनुहुन्छ र किन पृथ्वीमा आउनुभयो भन्ने बारेमा वर्णन गरेर त्यो पुरा गरेका थिए। परमेश्वरको भय मान्नेहरूले अर्को कदम चाल्दै येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ भन्ने कुरा सिकाउँदै थिए। विशेष गरी त्यहाँनिर तपाईँले हेर्नुभयो भने विशेष गरी यूहन्नाको, बप्तिस्मा दिने यूहन्नाको सुसमाचार सुनेका र अपोलोसद्वारा सिकाएको व्यक्तिहरू छ, जसलाई चाहिँ येशूको विषयमा थाहा थिएन, ती व्यक्तिहरूलाई पनि पावलले सुसमाचार सुनाइएको र उनीहरूलाई येशू किन पृथ्वीमा आउनुभयो भन्ने कुरा बताइएको, अर्थात् मुक्तिको विषयमा बताइएको हामी देख्न सक्दछौँ। 12 देखि 22मा त्यहाँ एफिसीमा भएका झुटो धर्महरूको पावल सामना गर्दछन्। त्यहाँ विभिन्न किसिमका झुटो शिक्षाहरू थियो, त्यसको विषयमा पावलले सामना गरेको हामी देख्न सक्दछौँ। तर कतिपयले गलत प्रकारले अचम्मको काम गराइद्वारा मानिसहरूलाई भड्काइराखेको भेटाएका थियौँ। त्यहाँ चाहिँ अचम्मको कामहरू, चङ्गाइको कामहरू, विभिन्न कामहरू गरेर मान्छेहरूलाई चाहिँ भड्काइराखेको पनि देखिन्छ, जसमा भविष्यको यहूदी धामीहरू पनि थिए है। उनीहरूले चाहिँ भविष्यको यहूदी धामीहरू पनि थिए अनि जादुगरहरू भन्ने व्यक्तिहरू पनि त्यहाँ जादुगरहरू पनि थिए।
जसले विभिन्न तरिकाले चाहिँ उनीहरूलाई निको पार्ने विभिन्न किसिमको अचम्म काम गर्थ्यो, जसद्वारा चाहिँ साँचो शिक्षामा चाहिँ भ्रम फैलाउने कामहरू भइराखेको थियो। अहिले तपाईँ हामीले भन्छौँ नि, सच्चाइमा यस्तो हुन्छ अरे, त्यस्तो हुन्छ अरे, ए फलाना ठाउँमा यो थियो भन्छन् नि, यस्तो किसिमको शिक्षा त्यतिखेर पनि आइसकेको थियो। अनि त्यस कारणले गर्दाखेरि त्यहाँ नै पावलले सम्झाइराखेको, हामी बुझाइराखेको हामी पाउन सक्दछौँ। यो अहिले मात्रै समस्या होइन, साँचो क्रिस्चियनलाई गलत झुटो शिक्षाहरूले, के भन्छ, प्रभाव पारेको त्यो समयमा पनि थियो भन्ने कुरा हामी यहाँबाट पत्ता लगाउन सक्ने गर्दछौँ। 23 देखि 41मा हेऱ्यो भने एफिससमा पावलले डरलाग्दो विरोधीहरूलाई सामना गर्छन्। चाँदीको काम गर्ने डेमेट्रियसले पावलको विरुद्धमा उक्साएको दङ्गसँगै पावल एफिससको सेवकाईको विवरण निष्कर्षमा टुङ्गिन्छ। त्यहाँनिर चाँदीका काम गर्ने डेमेट्रियसले पावलको विरुद्धमा उक्साएको कुराहरू देखिन्छ, ठुलो दङ्गाहरू फैलिएको कुरा देखिन्छ। तर पनि पावलले त्यहाँनिर सेवकाईलाई एकदमै असल तरिकाले लिएर गएको हामी देख्न सकिन्छ। अनि यहाँनिर पुगेर चाहिँ 19 अध्याय सकेको चाहिँ हामी देख्न सक्दछौँ। आजको लागि तपाईँहरूको बिचमा 19 अध्यायसम्म नै हामीले पढ्नेछौँ। यदि तपाईँहरूको यो बिचमा 19 अध्यायसम्म आउँदाखेरि केही प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ। तपाईँहरूको बिचमा केही प्रश्नहरू छ 19 अध्यायसम्म आउँदाखेरि छ भने तपाईँहरूले सोध्न सक्नुहुनेछ।
सर, म एउटा सोध्नु पर्यो। त्यहाँनिर जादुगरहरू अनि त्यो यहुदीहरू, धामीहरू थियो भनेर चाहिँ कसरी बुझ्न सकिन्छ? मैले पद चाहिँ भेटाइनँ सर। तपाईँले भन्नुभयो होला।
ए, हजुर, हजुर। ए, तपाईँले 13देखि, 11देखि, तपाईँले 11देखि 16सम्म पढ्नुहोस् त त्यहाँ। 19को 11देखि 16सम्म पढ्नुहोस् त।
परमेश्वरले पावलको हातबाट असंख्य घना आश्चर्य कामहरू गर्नुभयो, यहाँसम्म कि रुमाल अथवा पछ्यौरा तिनको शरीरमा छुवाएर बिरामीहरूकहाँ लग्थे र तिनीहरूका शरीरबाट रोग जान्थे, दुष्ट आत्मा पनि निस्किन्थे। तर कुनै कुनै यताउता घुमफिर गर्ने यहूदी झाँक्री फुक्नेहरूले भूत आत्मा लागेकाहरूलाई प्रभु येशूको नाउँ उच्चारण गर्दै यसो भने, पावलले प्रचार गरेका येशूद्वारा म तँलाई आज्ञा गर्छु। त्यहाँ एकजना स्केवास नाउँ भएको यहूदी प्रधान पुजारीका सातजना छोराहरूले यसो गर्थे।
त्यहाँ देख्नुभयो तपाईँले?
हजुर।
त्यो यहूदी झाँक्रीहरू रहेछ, के अरे, अरू झाँक्रीहरू भनेको छ, होइन? झाँक्री धामी भनेको एउटै नै हो, लगभग एउटै एउटै क्याटेगोरीको हो। उनीहरूले कस्तो गर्थ्यो भन्नुपर्दा पावलले गरेको अचम्मको काम देखे पछाडि कपी, अब आफ्नोले भन्दा पावलको राम्रो देखे पछाडि पावलको परमेश्वरले भनेर नै उनीहरूले काम गर्न पनि थालेको हामी देख्न सक्छौँ, होइन? अनि त्यस कारणले गर्दा यहाँनिर यस्ता किसिमको कुराहरू हामी देख्न सक्छौँ।
हुन्छ सर, धन्यवाद।
ए, हुन्छ है, यही कुरा नै हो, तपाईँले त्यहाँ पाउनुभयो होला। अरू केही छ त? छैन भनेदेखि हामी हाम्रो देशको लागि सानो प्रार्थना गरौँ। अहिले भर्खरै हाम्रो देश अब उठ्न लागेको छ है। अब उठ्छ कि उठ्दैन, उठ्नु चाहिँ पर्छ भन्ने विश्वास हो। अब परिस्थिति गाह्रो छ, हामी सबैजनालाई थाहा छ। हामी हाम्रो प्रार्थनामा, यो क्लासमा चाहिँ हामीले प्रार्थना पनि गरौँ कि अब आउने सरकार चाहिँ विशेष गरी हाम्रो परमेश्वरलाई चिन्न सक्ने र परमेश्वरको भय मान्न सक्ने हुन सकेको होस्, परमेश्वरले उनीहरूलाई ज्ञान बुद्धिले भरिदिनु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि शोकाकुल परिवारहरूको लागि पनि हामी सम्झिनेछौँ यो समयहरूमा। र जति पनि पुनर्निर्माण गर्नुपर्ने, कति पनि निर्माण गर्नुपर्ने कुराहरू, मर्मत गर्नुपर्ने कुराहरू छ, अनि यी सबै कुराहरूमा पनि सबै मिलेर गर्न सकेको होस् भनेर पनि हामी प्रार्थना गरौँ। अनि आजको क्लासबाट जति पनि सेवकाईको विषयमा पावलको पहिलो यात्रा र दोस्रो यात्रा हामीले आज सिकेका छौँ। अनि यी सबै यात्राहरूमा विभिन्न वाद विवादको कुराहरू पनि देखियो, सतावटको कुराहरू पनि देखियो, विभिन्न किसिमका माहौलहरू पनि हामीले देखियौँ, तर पनि परमेश्वरको काम निरन्तर भएको कुरा र परमेश्वरको निम्ति प्रेरितहरूले आफ्नो आफैलाई अर्पण गरेको कुराहरू, पावल आफै धेरै पटक कुटाइ खाएको कुराहरू, प्रेरितहरूमध्ये पहिलो प्रेरित याकुबलाई मारिएको कुराहरू पनि हामीले हेर्न सकेका छौँ। आज हामी यो क्लासमा उनीहरूले पनि यस्तो सङ्कल्प गर्न सक्नुपर्छ कि येशूको निम्ति परिआएको खण्डमा आफैलाई सुम्पिदिन सक्ने है। हुन्छ, यी सबै कुराहरूको लागि हामी पनि त्यसरी तयार हुन सकेको छ हाम्रो हृदय भनेर हामी प्रार्थना गर्नेछौँ। यहाँहरूमध्ये एकजनाले यी विषयहरूको लागि प्रार्थना गर्नुहोस्, त्यस पछाडि हामी आजको क्लासलाई अन्त गर्नेछौँ।